प्रकारको छ अहिलेको लागि चाहिँ, अहिले पनि चलिरहेको छ। अनि यसरी पछाडिको नि बनिसकेको छ, देख्न सक्छु क्या दामी साइन छ। र अब चाहिँ यो फोन चार्जमा राखौँ। मजाको साथमा खेल्दैछन् हाम्रो खेलाडीहरू समानले। तर यहाँको भलिबलको चाहिँ एउटा सपोर्ट छैन है, भलिबलमा एउटा सपोर्ट छैन, फुटबलमा पनि एउटा सपोर्ट छैन यो ग्राउन्डमा। अनि यहाँको मान्छेहरूको बोली बेहोरा र बानी छैन त्यस्तो खासै राम्रो छैन। साथीभाइहरू, अरू आएर भाइको साइकल त यस्तो प्रकारको छ, बिग्रिसकेको छ भन्दा नि अलिकति ठिकठाकै छ भने नि। मलाई पनि त्यति बाटो थाहा छैन, कहाँ निक्लिन्छ यो बाटो। Let's try it केटा। सो हेलो नमस्ते एभ्रिवान, होप सन्चै सो मिस्टर RJ10 blogs. र साथीभाइहरू, आज चाहिँ किन यस्तो चस्मा लाएर भ्लग बनाएको भन्दाखेरि चाहिँ होइन, आज चाहिँ म भैरव जाँदैछु मोबाइल लिन। र फाइनली गाइस मोबाइल बनेको छ, तर त्यो मोबाइल चाहिँ मम्मीले चलाउने अरे। केही छैन, मम्मीले चलाउनु दिनुपर्छ। मम्मीको मोबाइल पनि त्यस्तो ह्याङ चल्दै थियो कि, त्यही भएर अनि मम्मीको मोबाइल चाहिँ बाबालाई सायद दिने हो त्यो चाहिँ लाग्छ। अब हेर मम्मीको हातमा छ त्यो कुरो है। अनि मम्मीले चाहिँ फोन बनाउनु भएको छ, अनि त्यही लिन जाँदैछु। अनि आज चाहिँ लास्टै नै किराहरू उडिरहेको छ कि, भर्खर म यता त्यो मासु कुखुराको खुट्टा टाउको लिन गएको थिएँ, एकदमै किरा परेको थियो कि, अनि मुखमा नि किरा परेको थियो है। अनि त्यही कारणले चाहिँ म यो चस्मा लगाएर जाँदैछु। अनि आज चाहिँ हल्का लामो पनि भिडियो हुनसक्छ अथवा सानो पनि भिडियो हुनसक्छ। सो भिडियो हेर्नुभन्दा अगाडि सबैजना गाइस लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज गाइस है। र यसको गाइस स्टार्टेड भिडियो, अनि हामी आएर भएको साइकल लिएर जान्छौँ, अनि हेरौँ के हुन्छ अब। सो अलराइट साथीभाइहरू, म चाहिँ मजाले फेरि पनि अब चट्टको पारामा हिँडिसकेको छु। अघि चाहिँ भिडियो ब्लर आएको कारणले चाहिँ मैले फेरि भिडियो त डिलिट गरिदिएको छु भने अब चाहिँ बिस्तारै म चढेर अगाडि बढिरहेको छु भने गाउँघर कति रमाइलो छ त्यो मलाई के थाहा भन्ने जस्तै छैन। आजकल त गाउँघर पनि सुनसान छ है, यसरी हिँड्नुपर्छ। एउटा हेलमेट किनौँ पनि भनेको, बट हेलमेट पनि किनिएन, के गर्नु पैसा छैन हामीसँग, गरिब भइएको छ। आज चाहिँ फेरि पनि म मक्खन लाएर चाहिँ आज तपाईँहरूलाई चाहिँ भ्लग हाल्दैछु, डेली भ्लग। र सबैजनाले प्लिज मनबाटै सपोर्ट गर्नु पऱ्यो क्या, सपोर्ट गर्नु पऱ्यो, जसरी भए पनि सपोर्ट है मजाको साथमा। यो चाहिँ हाम्रो पुल भत्किसकेको छ, हेर्न सक्छौँ कसरी भत्किएको छ, कसले भत्काएको थाहा छैन त्यो केटा अझै पनि। अनि यहाँ चाहिँ हाम्रो दुर्गा मन्दिर, मजाले सबैजना यहाँ आउँछन्, रमाइलो गर्छन्। अनि यता यी फुटबल प्लेयरहरू पनि भलिबल खेलिरहेका छन् भने मजाको साथमा हामीहरू यसरी निक्लिन्छौँ अनि मजाले निक्लिन्छौँ हामी। एक्लै चाहिँ हेर्न सक्छौँ भलिबल प्लेयरहरू सबै, ए फुटबल प्लेयरहरू सबै भलिबल खेल्न देख्न सक्छौँ दर्शकबिन। हेर न यहाँ खेलाडीहरू मजाको साथमा खेल्दैछन्, राम्रो खेलाडीहरू समानले। तर यहाँको भलिबलको चाहिँ एउटा सपोर्ट छैन है, भलिबलमा एउटा सपोर्ट छैन, फुटबलमा पनि एउटा सपोर्ट छैन यो ग्राउन्डमा, केही सपोर्ट छैन यो ग्राउन्डमा है। त्यस्तो छ यहाँ परिस्थिति, त्यस्तो छ क्या ग्राउन्डको, त्यही भएर म खेल्न पनि छोडिदिएँ क्या। अनि यहाँको मान्छेहरूको बोली बेहोरा र बानी छैन त्यस्तो खासै राम्रो छैन, त्यही कारणले पनि खेल्न छोडेको फुटबल केटा हो। रिजन त्यही हो, यहाँको ग्राउन्डको अवस्था र सपोर्टिङ अनि त्यस्तो छैन, प्लेयर पनि त्यस्तो छैनन् है, सबैको आपसमा लड्छन्, त्यही हो रियालिटी। अझै पनि भन्न सक्छु तर नभनौँ, मजाले आफ्नो बाटोमा काम गरौँ न हामी मजाले। ल ल बिना हेलमेटको चलाइरहेको छ छपरी। ओके, यहाँ के हुँदैछ थाहा छैन साथीभाइहरू, म चाहिँ भिडियो कट गरिरहेको छु। सो अलराइट साथीभाइहरू, म फेरि अहिले आइसकेको छु घारा पुल तल। अनि यो चाहिँ बसिलाको एरियातिर पर्छ। अनि यहाँ चाहिँ अहिले बाटोको अहिलेको चाहिँ यहाँ यो चलिरहेको छ डाइभर्सन है, यहाँ बाटो बनाउने क्रम चलिरहेको छ, बट हामी हिँडिरहेको छौँ, केही छैन। अनि यहाँको बाटो यस्तो बनिरहेको छ र बनेपछि एकदमै राम्रो हुन्छ। र यो सब कारण के हो भन्दाखेरि चुनाव आउन लागेको कारणले गर्दा चाहिँ भइरहेको छ है, चुनाव आएको कारणले गर्दाखेरि भइरहेको छ भने यसरी बनिरहेको छ। पहिला पहिला यस्तो खतरा थियो नि यो बाटो, कस्तो भनेको हेर्ने लायकको थिएन क्या, कसम भने है। अहिले यस्तो दामी बनाएको छ, अझै पिच भयो भने झन् दामी हुन्छ साथीभाइहरू। र हामीले यसरी नहिँड्न पर्ने हो क्या रे, तर हामी हिँड्छौँ, के गर्नु, गल्ती हाम्रो पनि छ, सरकारको पनि छ। सही टाइममा बाटो बनाउनन्, गलत टाइममा बाटो बनाउँछन्, गाह्रै छ। चुनाव आउनु लाग्यो नि त, त्यही भएर हो। मजाको साथमा म त केटा हो थाकिसक्यो, फ्या फ्या परिसक्यो यार।
र गाइस, यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु होला। जसले पनि फुल भिडियो हेर्छ भने लाइक एन्ड सब्सक्राइब गरौँ मजा आएको साथमा। सो अलराइट, अब चाहिँ हामी फेरि यो हामी बजिलुवा शिव मन्दिरतिर आइसकेको छौँ। यहाँ चाहिँ गेट बनाउने कार्यक्रम चल्दैछ। अनि यता बिहा पनि छ, पूजा समथिङ के के छ। अनि अहिले चाहिँ हामी यो शिव मन्दिरको अहिले चाहिँ यो रोडमा छौँ। अब हाइवे नै भनौँ न एक किसिमको, one way highway, two way highway, any way highway है। मजाको साथमा म थाकिसकेँ केटा हो, मलाई पसिना आइसकेको छ है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरौँ। यस्तो मजाले घुमिरहेको छु म, हेर्नु तपाईँको लागि पदिरहेको छु। तपाईँहरू पनि मेरो लागि पदिनुहोस्, पदेको मैले देखाइदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, देखाइदिनुहोस्, देखाइदिनुहोस् भनेर देखाइदिनुहोस् अझ आफ्नो। हो ल हेर कुकुरहरू कसरी पछि लाग्छन्। ओ मा कसम, ओइ ओइ मा, ओइ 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 लड्छ त केटा हो, के हो मरछ क्या हो स्कुटी। ए मा कुकुरहरू त हाम्रो पारामा चाहिँ लुम्बिनी गेटतिर म आइसकेको छु साथीभाइहरू। मजा कति किरा खाएको हो, अघिबाट किरा खाँदै आएको छु यार। अनि यहाँ चाहिँ अलिकति डरै छ क्या, कता जाने हो कता जाने हो न, कोही साइकल बाल्छ ओके, यता कारलाई दिन सक्छु, सायद बिग्रेको कार हुनसक्छ। हामी चाहिँ भित्रबाट जान्छौँ, भित्रबाट चाहिँ मजाले जानुपर्छ क्या। त्यो हाइवे हुँदै जानुभन्दा त भित्रबाट गएर ठिक हुन्छ, तर अलिकति त्यहाँ चाहिँ भिड अलिक धेरै हुन्छ भन्नुपर्दा, भिड चाहिँ टन्नै धेरै हुन्छ। र हामी त भित्रबाट जान्छौँ मजाले, भित्रबाट गएर सिधै लेफ्ट लिने हो यहाँ अगाडिबाट। मेबी केटा हो है, लेफ्टै त लिने होला नि, अब कहाँ लिने हो त नि, मलाई पनि त्यति बाटो थाहा छैन कहाँ निक्लिन्छ यो बाटो। लेफ्ट राइट केटा हो। मैले बल्ल कति पैनौ वर्षपछि घुम्दैछु क्या साइकलमा, र रङ्ग लगाइरहेको छ। र यो रङ्ग पनि एकछिनको लागि हो, तपाईँहरूको लागि नै हो। मजा आएको छ। तपाईँहरू यदि फेरि पनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरौँ। भित्रको बाटो क्या मस्त हो मा, सर लाएर भित्रको बाटो हेर्न सक्छ साथीहरू, कति सिल्की छ राम्रो पारामा। अनि हल्का टर्निङ छ, सही सही कटाइदिउँ, कटाउन म त नकटाउने। ल ल साथीहरू, म आइसकेको छु फेरि पनि। अब म बुद्ध चोकभन्दा हल्का अगाडि आइसकेँ। अब त्यही दोकान पनि आइसकेको साथीहरू, डाइरेक्ट दोकानमा गएर भेटौँ हामीहरू, डाइरेक्ट दोकानमा। सो अलराइट, अब चाहिँ हामी पसलमा आइसकेको छौँ भने यो चाहिँ हाम्रो आरा भाइको साइकल दिन सक्छ, आरा भाइको साइकल भने यता पसल छ, एउटा टक्क लाएर मजा आएको पसल। दाइ फोन फोन फोन, ल ल ल। सो अलराइट गाइस, अहिले चाहिँ फोन त्यो पछाडिको कभर हाल्दै हुनुहुन्छ, टाइम लाग्छ अलिकति। सो वेट गरेर बस्छौँ साथीभाइहरू, राति पनि पर्न लागिसकेको छ, के गर्नु गाह्रो छ, राति पर्न लागिसकेको छ। अब हेरौँ के हुन्छ। फोन चाहिँ मैले चलाउनु हुन्छ, मलाई थाहा छ, फिक्स हो। अलराइट साथीभाइहरू, फाइनली म चाहिँ निस्किसकेको छु मजाले, यता पारा मिठो पारामा निस्किसकेको छु। अनि नाइट भ्यू चाहिँ एकदमै बवाल छ भैरवाको, कोही कतैतिर अँधेरो छ भने कतैतिर उज्यालो छ, त्यस्तै छ नाइट भैरवाको सिन। अनि यतापट्टि चाहिँ यो के बनेको बल्ल अहिले पनि बन्दैछ, बनेको छैन है केटा हो। अनि चिसो हावा लाउनु लागेको छ यार है। टोपी चाहिँ मैले लगाउन बिर्सेँ, I'm sorry, टोपी मैले लगाउन बिर्सेँ केटा हो, आज गाह्रो छ, टोपी लगाउन बिर्सिहालेँ। अब हामी यही बाटो हुँदै बिस्तारै बिस्तारै घर जानेछौँ र जता लाइटिङ उतैतिर भ्लग स्टार्ट गरौँ है साथीभाइहरू। सो अलराइट साथीभाइहरू, चाहिँ म चाहिँ अहिले घर आइसकेको छु भने डाइरेक्ट घर आएँ। अनि फोन चाहिँ यस प्रकारको छ अहिलेको लागि चाहिँ, अहिले पनि चलिरहेको छ। अनि यसरी पछाडिको नि बनिसकेको छ, देख्न सक्छु क्या दामी साइन छ। र अब चाहिँ यो फोन चार्जमा राखौँ। अनि यहाँ लबड छ अझै पनि, यहाँ लबडहरू चाहिँ मैले अझै लगाइदिउँ अनि अलि टाइट हुन्छ है, जति लबड लगायो उति राम्रो हुन्छ भनेपछि। तपाईँ thanks for watching, love you guys. यदि च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। ल गाइस, बाई गाइस।